गोर्खा जनमुक्ति मोर्चा सहर समितिको तर्फबाट गोर्खे अभिनन्दन र म सबित राई, गोर्खा जनमुक्ति युवा मोर्चा अध्यक्ष, साथी मेरो उदय दाजु सहसचिव अनि हाम्रो सुभाष खालिङ दाजु र सोसल मिडिया मार्फत तपाईँहरू सबैले चाल पाउनुभयो होला। आज हाम्रो जुन सहर समितिका भन्नु त मिल्दैन र पनि विनय खेमाका जाहिद दाजु, एलेन दाजु, हाम्रो घिसिङ दाजुहरूले जुन प्रकारले हाम्रो पार्टीमा फेरि दोबारा समर्थन त भन्दैनौँ, फेरि आफ्नै घर फर्केर आउनुभएको छ, उहाँहरूलाई हामी गोर्खा जनमुक्ति युवा मोर्चा सहर समितिको तर्फबाट आन्तरिक हृदयबाट स्वागत जनाउँदछौँ। उहाँहरूले जुन निर्णय लिनुभयो एकदमै साँच्ची नै एकदमै राम्रो निर्णय लिनुभयो, किनभने घर भनेको घरै हुन्छ। हिजोको दिनमा उहाँहरू अभाग्यवश बाध्यताले गर्दाखेरि सायद उनीहरूको राजनीतिक एउटा चलखेल सायद टुमा बसेर देखाउनु भयो, तरै पनि उहाँहरूले दार्जिलिङको जनतालाई सकाइरहेका थिए र आज उहाँहरू हामीसँग जोडिन पुग्दा हामीले जुन दार्जिलिङको आफ्नो मान्छेलाई, आफ्नो जनतालाई, आफ्नो आमा बाबालाई जुन सेवा पुर्याइरहेका छौँ त्यो सेवामा अझै थप बल भएर उहाँहरू आइदिनु भएको छ र उहाँहरूलाई यसको निम्ति हामी एकदमै मुरी मुरी धन्यवाद र सम्पूर्ण टाउन युवा मोर्चाको तर्फबाट स्वागत पनि जनाउँदछौँ।